Hello, namaste everyone. This is Mangleshwar Doju. Today I am talking about federal legislature and provincial legislature. I mean differences in between these two terms. Federal legislature जसलाई हामी नेपालीमा सङ्घीय व्यवस्थापिका भन्छौँ भने प्रोभिन्सियल लेजिस्लेचरलाई हामी प्रदेश व्यवस्थापिका भन्छौँ। त सुरु गरौँ। And the very first difference is federal legislature is bicameral. As you know that federal legislature is also known as federal parliament in context of Nepal. र यो बाइकेमरल भनेपछि दुई सदनात्मक, दुई सदनात्मक भनेपछि एउटा अप्पर हाउस, लोवर हाउस अथवा हाउस अफ रिप्रेजेन्टेटिभ, त्यसपछि नेसनल एसेम्ब्ली पनि भन्छौँ, राष्ट्रिय सभा पनि भन्छौँ अनि प्रतिनिधि सभा पनि भन्छौँ हाउस अफ रिप्रेजेन्टेटिभलाई। And moving on, provincial legislature is unicameral. As you know that we have seven legislature, seven provincial legislature in Nepal. Second number, there are 334 members. It means 275 in lower house and 59 in upper house. So 334जना यसरी लोवर हाउसमा, तल्लो सभामा 275 र माथिल्लो सभा राष्ट्रिय सभामा 59 गरेर 334जना मेम्बर। त्यो कसरी निर्वाचित हुन्छन्, कसरी 334जना सदस्यहरू हुन्छन् भन्ने विषयमा हामीले actually we have already discussed. And number of members in each province is different. यो र यसरी यो यता सेकेन्ड नम्बरमा हामीले के भनिरहेका छौँ भन्दा नम्बर अफ मेम्बर्स हरेक हाम्रो प्रदेशमा सङ्ख्या फरक फरक छ। जस्तो कि हाम्रो बागमतीको हेर्ने हो भने 110 पाउँछौँ भने हामी कर्णालीमा 40 पाउँछौँ, अनि प्रदेश नम्बर 1मा 93 पाउँछौँ, गण्डकीमा 60 भनेर पाउँछौँ। So it depends on geography, population and many more. And number third, moving on, number 3 and number 1 and number 3, these two numbers are related. There is only one legislative parliament in Nepal. नेपालमा एउटै मात्र के छ भन्दाखेरि व्यवस्थापिका संसद छ भने यतापट्टि नेपालको हकमा सङ्ख्याको हिसाबबाट there are seven provincial assembly or the parliament. अर्थात् नेपालमा, Nepal, you know that Nepal was declared federal democratic republican country on Jestha 15, 2065. So नेपालमा सातवटा हामीसित फेडरलिजम भएको कारणले गर्दाखेरि सातवटा हामीसित प्रदेश सभाहरू छन् अथवा प्रदेश संसद अथवा व्यवस्थापिका, प्रदेश सभा भनौँ, प्रदेश सभा छ भनेर हामी बुझ्न सक्छौँ। So in terms of number 1 and third, don't get any kind of confusion. And last of all, number IV, the President shall summon meeting session of the Federal Parliament within 30 days of the declaration of final result of parliamentary election. अब यो भन्नाले के बुझिन्छ भन्दाखेरि कि राष्ट्रपतिले यो चुनावको अन्तिम नतिजा आएको 30 दिनभित्र संसदको अधिवेशनको आह्वान गर्दछ भन्ने कुराहरू यसले अर्थ्याउँछ भने यही कुराहरू हामीसित थाहा छ। हामीसित सातवटा प्रदेश सभा भइसकेपछि हरेक प्रदेश सभामा एक एकजना यो प्रदेश प्रमुख पनि हुन्छ। सो यता हाम्रो हरेक प्रोभिन्समा अथवा हरेक प्रदेशमा स्टेटको हेडले अथवा प्रदेश प्रमुखले पनि 20 दिनभित्र, उता हामीले 30 दिनभित्र भन्यौँ, अनि यता प्रदेश सभाको हकमा प्रदेश सभाको पहिलो अधिवेशनको लागि, पहिलो मिटिङको लागि 20 दिन, चुनावी नतिजापछिको 20 दिन पछि अथवा भित्र यो प्रदेश सभाको चुनाव, प्रदेश सभाको मिटिङ जसलाई हामी अधिवेशन पनि भन्छौँ र यसरी डाक्नुपर्ने हुन्छ। 20 दिन र 30 दिन भनेर हामीले बुझ्न सक्नुपर्छ। If so, similarities of federal and provincial legislature. र यसरी सङ्घीय व्यवस्थापिका र प्रदेश व्यवस्थापिका बिचको त्यसो भए समान कुराहरू के के छन् त, त्यो पनि हेरौँ है त। 60% members are elected from FPTP, the first past the post, पहिलो निर्वाचित हुने पहिलो प्रणाली, and 40% to be elected from proportional electoral system। समानुपातिक निर्वाचन प्रणालीबाट 40% भने अनि पहिलो निर्वाचित हुने पहिलो प्रणालीबाट 60% मेम्बर, सदस्यहरू निर्वाचित हुने गर्दछ। यो कुरा दुवै हाम्रो प्रदेश व्यवस्थापिकामा पनि र सङ्घीय व्यवस्थापिकामा पनि लागू हुन्छ। उदाहरणको निम्ति हामी प्रतिनिधि सभामा भन्छौँ। प्रतिनिधि सभामा 275 मध्ये 165 अथवा 165 भनेको फर्स्ट पास्ट the पोस्टबाट अनि 110 भनेको हाम्रो यो समानुपातिक निर्वाचन प्रणालीबाट। अनि यसै गरी यतापट्टि हाम्रो प्रदेशमा, हाम्रो विशेष गरी नेपालको सातवटाकै प्रदेशको कुरा गर्ने हो भने कुल जम्मा 550 जना सदस्यहरू हुन्छन्। Altogether 550 members are there in the provincial assemblies of Nepal है, सातवटामा नै। त्यसमा पनि अब 60% 330 एफपिटिपीबाट भयो, अनि 40% 220 भनेको हाम्रो प्रोपोर्सनल इलेक्टोरल सिस्टमबाट भयो। अब जस्तो कि एउटा प्रोभिन्सको इक्जाम्पल लिने हो भने, जस्तो कि हाम्रो यता हाम्रो के छ भन्दाखेरि यता प्रोभिन्स नम्बर हाम्रो गण्डकी अथवा प्रोभिन्स नम्बर 5, प्रोभिन्स नम्बर 5 भनेपछि त हामी लुम्बिनी भन्छौँ। लुम्बिनीको मात्र कुरा गर्ने हो भने 52% भनेको 52 जम्मा अल टुगेदर 87 हुन्छ। तिनीहरूमध्ये 52% भनेको हाम्रो एफपिटिपीबाट 60%, अनि त्यसै गरी 35 भनेको 40%। अनि त्यसै गरी बागमतीकै कुरा गर्ने हो भने altogether 110 members are there in the Bagmati province. Out of 110, 66 भनेको एफपिटिपीबाट 60% भनेको, अनि बाँकी 40% भनेको 44 जना। यसरी 66 र 44 मिलेर 110 है। And the term of both federal legislative and provincial legislative must be 5 years भनेपछि यो दुवै संसदमा, दुवै व्यवस्थापिकामा कुनै पनि सांसद भनेको 5 वर्षसम्म रहन्छ भन्ने कुरा हामीले यसबाट अर्थ्याउन सक्छौँ। अनि third number, both federal and provincial legislative are law making body। त्यो त भन्न आवश्यक छैन है। ल मेकिङ बडी लेजिस्लेचर भनेपछि नै candidates of both assemblies in election should have completed the age of 25 years to be candidate. It means कि चुनावमा उठ्नको लागि कम्तीमा पनि 25 वर्ष हुनुपर्छ। एन्ड लास्टली, अलिकति टाइम लिन सक्छ लास्ट नम्बरको लागि, the members of both assembly shall not later than 15 day of the date of holiday of first meeting of both assembly elect a speaker and deputy speaker among themselves। यो भन्नाले के बुझिन्छ भन्दाखेरि दुवै प्रदेश सभा र दुवै संसदको पहिलो बैठक प्रारम्भ भएको मितिले, दुवै संसद भन्दाखेरि पनि विशेष गरी प्रतिनिधि सभा भनेर बुझ्नुपर्छ र अनि प्रदेश सभा भनेपछि सातवटा प्रदेश सभा नै भइहाल्यो। र त्यसको पहिलोपल्टको बैठक भएको मितिले 15 दिनभित्र प्रतिनिधि सभाका अथवा प्रदेश सभाका सदस्यहरूले आफू मध्येबाट प्रतिनिधि सभाका सभामुख र उपसभामुखको निर्वाचन गर्नेछन् भन्ने कुराहरू हामीले यसबाट बुझ्न सक्नुपर्छ। भनेपछि 15 दिनको कुरालाई हामीले जोड दिएर यसरी सिमिलारिटिज पनि हामी निकाल्न अथवा हामीले सिमिलारिटिज अथवा समानताका कुरा पनि हामी यसरी गर्न सक्छौँ भन्दै, for today, this much for today. So subscribe my YouTube channel, like, comment and share, and next video is also coming shortly. Thanks for watching.